Hello, hello. Hello, hello.
म कहाँ छु? नमस्कार, म ठिक छु, तपाईँहरूको के छ सुनाउनुहोस्। म त ठिक छु नि, तपाईँहरूको के कस्तो छ? दिनचर्या कसरी बितिरहेको छ? पढाइलाई कसरी समय दिइराख्नु भएको छ? परीक्षाहरूमा कसरी सहभागिता जनाइराख्नु भएको छ? परीक्षा कहाँबाट दिने भन्ने टेन्सन छ भने भन्नुहोस्, म आइडिया दिइहाल्छु। ल मनोजजी, सबैजनालाई, जतिजना साथीहरू ऱ्यापिड फायर पर्खेर बस्नु भएको थियो सबैलाई स्वागत छ। हामी प्रत्येक दिन 5 बजे एम्बिसन गुरु एप र एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजबाट आउँछौँ है त। ल, टेन्सन भइरहेछ भनेदेखि काठमाडौँ आसपास हुनुहुन्छ, काठमाडौँको पुतली सडक आउनलाई तपाईँलाई आधी घन्टा लाग्छ भनेदेखि बिहान 10 बजे आउने, प्रत्येक दिन मोडल सेट इक्जाम दिने, घर जाने। होइन म काठमाडौँ आउन भ्याउँदिनँ भन्ने साथीहरूले एपबाट तपाईँले के गर्न सक्नुहुन्छ त? परीक्षा दिन सक्नुहुन्छ। एपमा आउँछ अहिले, अब 2-4 दिन यो नआएको भए मात्रै, नत्र आइरहेको छ है। ल ल साथीहरू, अब सामान्य जानकारी दिँदै म अगाडि बढ्छु होइन। आज अलिकति म ढिलो आएँ, त्यो कारणले गर्दाखेरि होइन। ज्ञानेन्द्रजी, हाम्रो फेसबुक पेजबाट कमेन्ट आउँछ। ल, प्राविधिक सहायकको नयाँ कक्षाहरू धमाधम भर्ना भइरहेको छ। तपाईँहरू पढ्न चाहनुहुन्छ भनेदेखि बिहान, बेलुका, साँझ, एनी टाइम, एनी टाइम भनेको 3 टाइम कक्षाहरू भइरहेको छ। त्यस्तै गरी एनइएको कक्षाहरू भइरहेको छ। अब एनइएको भ्याकेन्सी पनि आउने बेला भयो होला होइन। नयाँ कक्षा भइरहेको छ, तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि you can join it. त्यस्तै गरी अब यहाँनिर बढुवाको कक्षा भइरहेको छ, हेर्नुहोस् त। त्यस्तै गरी अब शाखा अधिकृतको साथीहरूले चाहिँ अब विशेष गरी नयाँ भर्ना हुने साथीहरू एकदमै कम हुनुहुन्छ होला होइन। अब नयाँ कक्षा जोइन गर्नुहुन्न होला मेबी यति बेला, तर जतिले जोइन गरेर पढिरहनु भएको छ तपाईँहरूले चाहिँ व्यापक रूपमा तयारी गर्नु पर्यो है। ल, तपाईँ अब टिकटक स्टार जस्तो मान्छे अनि कहाँ पढेर साध्य हुन्छ त? पढ्ने होइन नि अब। त्यस्तै गरी असे इन्सपेक्टरका साथीहरू पनि अब नयाँ कक्षा जोइन गर्ने साथीहरू एकदमै कम हुन्छन् होइन। अब तपाईँहरूले के गर्नु पर्यो त भन्दा पढिरहेको साथीहरूले चाहिँ अझै बेस बनाएर पढ्नु पर्यो, परीक्षाहरूमा सहभागिता जनाउनु पर्यो, आफ्नो ऱ्याङ्कलाई चाहिँ इभ्यालुएट गर्नु पर्यो। आज त मैले 10 ल्याउनु भएको छ भने भोलि 11 ल्याउनु पर्यो क्या। आज 10 ल्याउनु भएको छ, भोलि 9तिर झर्नुभयो भने चाहिँ तपाईँहरूको के भयो त भन्दाखेरि तपाईँको कन्टेन्टमा होइन, तपाईँले पढ्नु भएको कन्टेन्ट र इक्जाममा आएको कन्टेन्टको चाहिँ म्याचिङ भएन। त्यसलाई कसरी चाहिँ तपाईँले अब सल्युसन गर्न सक्नुहुन्छ? तपाईँले नजान्नु भएको कुरालाई अझै धेरै प्र्याक्टिस गरेर हुन्छ कि, त्यसलाई बुझेर हुन्छ कि, त्यसको सल्युसन निकालेर हुन्छ कि, तपाईँले नेक्स्ट टाइम चाहिँ त्योभन्दा बेटर नम्बर ल्याउनु पर्यो। ल, अब यहाँ यी साथीहरू क्युआर ट्याक्कसँगले पेमेन्ट गर्ने, खुरुखुरु पढ्न सुरु गर्ने होइन। ल, अब आजको यो सेसनलाई ट्याक्क सुरु गरौँ। तपाईँहरूले अब एन्सर दिने, मसँग यहाँ 15वटा क्वेसन छ, 15वटा क्वेसनको एन्सर दिने, जतिवटा जान्नुहुन्छ मिलाउने, नजानेकोलाई हामी डिस्कस गरि नै हाल्छौँ, ठिक छ? आज आउँदा आउँदै ढिलो भयो। ल, फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा राख्न चाहेँ मैले। आज फेरि एपबाट छ क्यारे, आज एपको कमेन्ट I think तानिन्छ होला है त। ल, झटारो हान्ने साथीलाई फर्स्ट क्वेसन। बिमस्टेकको बडापत्र बनाउने निर्णय कतिौँ शिखर सम्मेलनबाट भएको? तेस्रो शिखर सम्मेलन, चौथो शिखर सम्मेलन, पाँचौँ शिखर सम्मेलन, छैठौँ शिखर सम्मेलन। ल, कमेन्ट गरौँ।
अब फेसबुकमा भएको साथीहरूले सेयर गर्नु पर्यो, मजाले सेयर गर्ने है। ल समय सक्यो, यहाँहरूले यसको सही एन्सर पक्कै पनि दिइसक्नुभयो। कोही छुट्नु भएको छ भनेदेखि एबिसिडी को आधारमा तपाईँहरूले एन्सर कमेन्ट गर्न सक्नुहुन्छ, ठिक छ। ल, बिमस्टेकको बडापत्र बनाउने निर्णय कतिौँ शिखर सम्मेलनबाट भएको हो भनेर प्रश्न रहेको छ। यो कतिौँबाट रहेको रहेछ त भन्दा चौथोबाट। चौथो शिखर सम्मेलनले चाहिँ अब हामीले बिमस्टेकको बडापत्र बनाउनु पर्छ भन्यो र पाँचौँले के गर्यो त भन्दाखेरि यसलाई बनायो। यो यसको बडापत्र निर्माण चाहिँ कहिले गरेको हो त भन्दाखेरि यो बडापत्र निर्माण गरेको हो 2022 मार्च 30मा गरेको, मार्च 30मा निर्माण गरेको भनेदेखि यसमा हस्ताक्षर चाहिँ कहिले गरेको त भन्दा हस्ताक्षर चाहिँ यसको 2 वर्षपछि गरेको। कहिले? 2024 मे कतिमा त भन्दाखेरि मे 20मा चाहिँ यसमा हस्ताक्षर भएको। यो लागू भनौँ होइन, यो लागू चाहिँ कहिलेबाट भयो भन्दाखेरि यो मिति अथवा भनौँ यसलाई पाँचौँ शिखर सम्मेलन। अप्सन नम्बर बी लगाउने साथीहरू आज हाम्रो सायद एपबाट छ है। सरला बुढा हुनुहुन्छ 6 सेकेन्डमा, करुणा हुनुहुन्छ 7 सेकेन्डमा, टिका हुनुहुन्छ 7 सेकेन्डमा, त्यस्तै गरी पुस्तक, मनोज, अन्य साथीहरू हुनुहुन्छ, आफ्नो नाम हेर्नु होला। ल 14 सेकेन्ड, 15, 16, 17, 19 सेकेन्डसम्मको साथीहरू हुनुहुँदो रहेछ होइन। 34.7%ले यसको सही एन्सर दिनुभएको छ। आज हाम्रो एपबाट रहेछ। अब तपाईँहरूले एपका साथीहरूको मात्रै आज आउँछ, फेसबुकका साथीहरूले हेर्ने कमेन्ट गर्ने नाम चाहिँ आउँदैन, अरू सबै हुन्छ है त। ल क्वेसन नम्बर फर्स्टको एन्सर मिलाउने साथीहरूलाई बधाई। सेकेन्ड क्वेसनको एन्सर मिलाउनुहोस्। ल, युएनओ प्रवेश गर्ने बिमस्टेकको पहिलो मुलुक कुन हो? भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का। ल कमेन्ट गर्नुहोस् त। फटाफट कमेन्ट गर्ने, लाइभलाई सेयर गर्ने मजाले है, ट्याक्कसँगले सेयर गर्नु पर्यो, सबैजनाले कमेन्ट गर्नु पर्यो। अब यो सेसन प्रत्येक दिन आउँछ। एम्बिसन गुरु एप ट्याक्क, एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजलाई ट्याक्क फलो गरिराख्ने, अर्कोपल्ट खोज्न नपरोस्। अब के गर्ने, कहिलेकाहीँ अब हाम्रो फेसबुक एपका साथीहरूलाई पनि यसो चाहिँ अब प्रोत्साहन गर्नु पर्यो नि त हजुर, होइन? ल यसको सही एन्सर के रहेको छ त? भारत रहेको छ। अप्सन ए लगाउनु भएको थियो भने तपाईँको एन्सर ठिक भइसकेको छ होइन त। युएन प्रवेश गर्ने बिमस्टेकको पहिलो मुलुक, यो बिमस्टेकमा भएको चाहिँ पहिलो मुलुक कुन हो त? भारत हो। त्यस्तै गरी अन्तिम मुलुक चाहिँ कुन हो त? बिमस्टेकमा भएका राष्ट्रहरूमध्ये अन्तिम मुलुक चाहिँ कुन हो? बङ्गलादेश हो। अब यो भुटान भनेको बिमस्टेकको क्षेत्रफलको आधारमा पनि सानो होइन, क्षेत्रफलको आधारमा पनि सानो, त्यस्तै गरी जनसङ्ख्याको आधारमा पनि यो सानो। अब यो श्रीलङ्का भनेको के हो? यो श्रीलङ्का भनेको नेपालसँगै होइन त, नेपालसँगै युएनओ को सदस्यता लिएको होइन त यसले। ल क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरू, जुनु थापा हुनुहुन्छ 6 सेकेन्ड, वीरेन्द्र 6 सेकेन्ड, सुभाष 7 सेकेन्ड, नम्रता 7 सेकेन्ड, त्यस्तै गरी राहुल 7 सेकेन्ड, माया, अन्य साथीहरू हुनुहुन्छ है। ल आफ्नो नाम ट्याक्क हेर्ने, धेरैजनाले सही एन्सर मिलाइरहनु भएको छ, अझै धेरैजना साथीहरूले मिलाउनु होला। 49%ले सही एन्सर दिनुभएको छ, एकदमै ठुलो प्याकेज डिल, ठिक भन्नुभयो तपाईँले। ल मिलिरहेछ होइन त? मिल्छ, किन नमिल्ने, मिलेन भने झटारो हानिहाल्ने क्या है, मिलेन भने झटारो हानिदिने। ल तपाईँलाई कसरी सौता मान्ने हो हामीले। हेट। क्वेसन नम्बर 3, नेपालको संविधान सभामा महासचिव को थिए? ओन्सरी घरती मगर, मनोहर प्रसाद भट्टराई, कृष्ण प्रसाद सिटौला, डाक्टर बाबुराम भट्टराई। ल सबिनजी तपाईँको नाम कसरी इग्नोर गर्न सकिन्छ हौ? ल यसको आन्सर फटाफट लगाउँ त साथीहरू। ल समय सक्यो, अब एन्सर त लगाइ नै सक्नुभयो होइन? होइन होइन निर्मलजी, एम्बिसन गुरु एपबाट जाने। तपाईँले क्लास लिनुभएको छ भने चाहिँ तपाईँको अब ठ्याक्क ट्याक्क लोकसेवाको कुन क्लास लिनुभएको छ त्यसमै लाइभ सेसनमा तपाईँको क्लास आइरहेको छ। छैन भने चाहिँ तपाईँले एम्बिसन गुरुको टिएससी अथवा लोकसेवाको अनलाइनको क्लासेसहरू इनरोल गर्नुभयो भने त्यहाँ लाइभ देखाइरहेको हुन्छ है। फ्री अफ कस्ट हो, यसको कुनै पनि चार्जहरू लाग्दैन। ल यहाँ हेर्नुहोस् त, अब नेपालको इतिहासमा संविधान सभाको निर्वाचन कति पटक भएको छ? निर्वाचन भएको छ दुई पटक होइन। त्यो दुई पटक भनेको कहिले कहिले हो त? 2064 चैत्र 24 गते पहिलो पटक, 2070 मङ्सिर 4 गते दोस्रो पटक भएको छ होइन त। अब यो दोस्रो पटकको निर्वाचनमा चाहिँ ओन्सरी घरती मगर के थिए त भन्दा उपाध्यक्ष थिए, जबकि 2072 नेपालको संविधान 2072 लागू तथा जारी हुँदाखेरि कृष्णप्रसाद सिटौला त्यति बेला के थिए त भन्दाखेरि यसको सभापति थिए होइन, सभापति थिए। कुरो बुझ्नुभयो? त्यस्तै गरी मनमोहन प्रसाद भट्टराई चाहिँ के थियो त भन्दा महासचिव थिए। यिनी कहिलेको भन्दा पहिलो संविधान सभाको चाहिँ महासचिव थिए। डाक्टर बाबुराम भट्टराई पनि के थिए? पहिलोको सभापति थिए है, सभापति। ल हो र। ल 2064 चैत्र 28, ए के अरे चैत्र 24मा त हाम्रो 2062मा जनआन्दोलन पो सुरु भएको है। हो ठिक ठिक, चैत्र 28। ल म त अनि फेरि 2063को डेट चाहिँ 2062 चैत्र 24 गते चाहिँ के सुरु भएको त भन्दाखेरि जनआन्दोलन सुरु भएको, जनआन्दोलन भाग 2 सुरु भएको होइन त। हस्, हामी अगाडि बढौँ। क्वेसन नम्बर 3 को एन्सर मिलाउने मिठू हुनुहुन्छ, मिठू रावत 5 सेकेन्ड, त्यस्तै गरी चिरञ्जीवी सिंह 9 सेकेन्ड है, मनोज हुनुहुन्छ, त्यस्तै गरी सुनिल हुनुहुन्छ, कृष्ण हुनुहुन्छ 11 सेकेन्डमा। अन्य साथीहरू हेर्नुहोस् त। ल यसमा त धेरै समय खर्च गर्नुभएछ त, 20 21, ल 22 सेकेन्डसम्म माला यादवले 22 सेकेन्ड लगाउनु भएछ है त। 12.1%ले मात्र यसको सही एन्सर मिलाउनु भएछ, किन हो? ल नाम त माथि आउँदैन रे, नाम माथि आउँछ। आज चाहिँ अब एपको साथीहरूको मात्रै आउँछ, भोलि चाहिँ फेसबुकको साथीहरूको पनि आउँछ। ल क्वेसन नम्बर 4, गुडिरहेको बस एक्कासी रोकिँदा बसमा यात्रुहरू अगाडितिर धकेलिनु चालको कुन नियमसँग सम्बन्धित छ? पहिलो, दोस्रो, तेस्रो, कुनै पनि होइन। खगेन्द्रजी एबिसिडी लेख्नुहोस् न। ल एबिसिडी को आधारमा एन्सर दिने अथवा तपाईँको पप हुन्छ। तपाईँको एपबाट गर्दै हुनुहुन्छ भनेदेखि क्वेसन डिस्प्ले हुनु बित्तिकै तपाईँको स्क्रिनमा क्वेसन र चारवटा अप्सन आउँछ, तपाईँले कुन अप्सन राइट हो त्यसलाई क्लिक गर्ने। यदि त्यस्तो आइरहेको छैन भने एकपल्ट लग आउट गर्ने, लगइन गर्ने, अनि बल्ल त्यस्तो आउँछ। त्यति गर्दा पनि आएन भने म्यासेज गर्ने, ठिक होइन? अब मलाई भनेर भएन भनेदेखि यहाँनिर मैले भनेको जस्तो गर्दा भएन भने यो हाम्रो ल्यान्डलाइन नम्बरमा होइन, हटलाइन नम्बरमा तपाईँले के गर्ने त भन्दाखेरि फोन गरेर आफ्नो समस्या राख्ने, जस्तो सुकै समस्या भए पनि यहीँनिर राख्ने हो, बुझ्नुभयो नि? तपाईँको एप चलेन भने पनि यहीँनिर भन्ने, रिजल्ट आएन भने पनि यहीँनिर भन्ने, तपाईँको डिभाइसमा कुनै समस्या देखायो भने पनि यहीँनिर भन्ने, पैसा तिर्न पनि यहीँनिर भन्ने, क्लासको लागि बुझ्न पनि यहीँनिर, सबै।
All in one solution is here. ल अब यहाँ हेर्नुहोस्, अब 9-10मा म्याथ के अरे विज्ञान पढेका साथीहरूले त मिलाइहाल्नुभयो। गुडिरहेको बस एक्कासी रोकिँदा बसमा यात्रुहरू अगाडितिर हुत्तिनु चालको कुन नियमसँग सम्बन्धित छ त भन्दा पहिलो नियमसँग सम्बन्धित छ हैन। यो चालको नियम भनेको कसले ल्याएका हुन् त भन्दा सर आइज्याक न्युटनले। यसका नियमहरू कतिवटा छन् त भन्दा तिनवटा, पहिलो, दोस्रो र तेस्रो नियमहरू छन्, जसमध्ये हामीलाई चाहिएको चाहिँ के हो त पहिलो नियम। ल क्वेसन नम्बर 4 को राइट एन्सर दिने साथीहरू 30%, नाम त कसैको पनि आएन, किन आएन? यति धेरै साथीहरूले हेर्नुहोस् त क्वेसन एटेम्पै गर्नु भएको छैन, आनन्दले हेरेर बस्नु भएको छ। यसो नगर्नुहोस् है, एन्सर दिनुहोस्। नाम किन आएन यहाँनिर? ल नामै आएन कसैको पनि। म अर्को क्वेसन, क्वेसन नम्बर 5 तिर गएँ। ए एन्सरै लगाएर हिँड्दैछु अनि कहाँबाट आउँछ त? ल हेर्नुहोस् त, मिथुले 3 सेकेन्डमा मिलाउनु भएको छ, प्रवीणाले 4 सेकेन्डमा, त्यस्तै गरी एम कलाले 4 सेकेन्डमा, अर्जुन 5 सेकेन्ड, मनोज कार्की 5 सेकेन्ड, माया देवकोटा 6 सेकेन्ड, अमृता, त्यस्तै गरी अनिता, सरला, नम्रता, पुरुषोत्तम, त्यस्तै गरी सबिना, सन्ध्या है, बसन्त, मनिष, सुनिता, अन्य साथीहरू यहाँ 11 सेकेन्डसम्म मिलाउनु भएको छ। 31.1% साथीहरूले सही एन्सर दिनुभएको छ। ल क्वेसन नम्बर 5, त्रिपिटकका अनुसार बौद्ध दर्शनका कुराहरू कुन पिटकमा रहेका छन्? सूक्ति पिटक, अभिधम्म पिटक, विनय पिटक, कुनै पनि होइन। लाइभलाई सेयर गरौँ है साथीहरू, एक एक सेयर सबैजनाले गरौँ, सेयर गर्न अल्छी नगरौँ। ल यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ त भन्दा अभिधम्म पिटक रहेको छ। Option number B, option number B लगाउनु भयो भने तपाईँको मिल्यो हैन। अब यहाँनिर त्यस्तो गाह्रो केही पनि छैन। त्रिपिटक भनेको केसँग सम्बन्धित छ त भन्दाखेरि बौद्ध धर्मको धार्मिक ग्रन्थ होइन त, धार्मिक ग्रन्थ हो हैन। यसमा कतिवटा पिटकहरू छन् त भन्दाखेरि 3वटा पिटकहरू छन्। ती 3वटा पिटकहरूमा हेर्नुहोस् त बौद्ध दर्शनका कुराहरू केमा छ त भन्दा अभिधम्म पिटकमा छ। त्यस्तै गरी बौद्ध धर्मका भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियमहरू केमा छ त भन्दाखेरि विनय पिटकमा छ। र जति पनि दर्शनका कुराहरू, जति पनि उपदेशहरू छ त्यो उपदेशहरू चाहिँ कहाँ छ त भन्दाखेरि गौतम बुद्धले दिएका उपदेशहरू चाहिँ यो सूक्ति पिटकमा रहेको छ। ल ठिक छ, हामी अगाडि बढौँ। क्वेसन नम्बर 5 को एन्सर दिने साथीहरू बसन्तले 4 सेकेन्डमा दिनुभएको छ, पर्मिला 8 सेकेन्डमा, मनोज 9 सेकेन्डमा, प्रवीणा 10 सेकेन्डमा, त्यस्तै गरी पूर्वबहादुर गुरुङले 10 सेकेन्डमा दिनुभएको छ, एम कला 10 सेकेन्डमा। धेरैजना साथीहरूको 10 सेकेन्डमा एन्सर आइरहेको छ। सबैभन्दा लास्टमा चाहिँ 15 सेकेन्डमा दिनुभएको छ। 15 सेकेन्डमा दिनेमा गौरी, रिस्ता, दीक्षा, त्यस्तै गरी मनिषा होइन, धीरेन, अन्य साथीहरू हुनुहुन्छ। 21.4% मात्र यसको सही एन्सर दिनुभएको छ। धेरैजना साथीहरूले बिगार्नु भएको छ। मेरो नाम आउँदैन Nitu, right answer fast comment गर्नु पर्यो अनि बल्ल आउँछ है। ल अगाडि बढौँ। मिलिरहेछ? तपाईँहरू हात किन उठाइरहनु भएको? के थियो सोध्नुहोस् त ल। हो, तपाईँ जस्तै नपढ्ने हो। हो, ढिलो आउँछ। एकपल्ट तपाईँ नेट चेक गर्नु, नेट फास्ट नभएर हुनसक्छ।
ल लाइभको साथीहरू के छ खबर, ठिक छ होइन त? सन्तोषीजी आज चाहिँ हामी एपबाट आइरहेको छौँ, त्यही भएर तपाईँकोमा नआएको है, तपाईँको नामहरू नआइरहेको हो। ल देखाउँछ, सबैको देखाउँछ। यहाँ बिगार्दा केही हुन्न, मजाले तपाईँहरूले गर्नुहोस् न। ल क्वेसन नम्बर 6, गोरखापत्रले कहिलेबाट विभिन्न मातृभाषाबाट समाचार प्रसारण गर्न थालेको हो? 2061, 2063, 2064, 2065। ल कमेन्ट गर्नुहोस् त। ल मेरो हजुर सेयर गर्नु पर्यो। ल मजाले तपाईँहरूले ट्याक्कसँगले आफ्नो विभिन्न ग्रुपहरूमा सेयर गरिदिनु पर्यो होइन। अब तपाईँले माया गर्नु भएन भने कसले गर्छन्? एक एक सेयर सबैजनाले गरिदिने, वालपेपरमा सेयर गरेर राख्ने, भोलि पर्सि परीक्षा दिन जानुभन्दा अगाडि ट्याक्क हेर्ने। अब यसको पिडिएफ आउँछ, पिडिएफ तपाईँले अब सेभ गरेर राख्न सकेसम्म सेभ गरेर राख्ने, नत्र सेयर गरेर राख्ने होइन। आफ्नो पछि ट्याक्कसँगले चाहिँ खोलेर हेर्दाखेरि आफूलाई चाहिने आवश्यक सामग्रीहरू तपाईँले छिटोभन्दा छिटो भेट्न सक्नुहोस्, उद्देश्य त्यही हो नि त। अब यहाँ आएर रेगुलर अभ्यास गर्ने, सकेसम्म तपाईँहरूले चाहिँ राइट एन्सर दिने, नसके तपाईँहरूले यहाँबाट केही नयाँ कुरा सिकेर जाने है। ल यसको सही एन्सर कति रहेको छ त? 2064 रहेको छ। अब 2064 पछि पनि डेट हुनसक्छ होइन। गोरखापत्रले कहिलेबाट विभिन्न मातृभाषामा समाचार प्रसारण गर्न थालेको भन्दाखेरि 2064 असोज कति गते हो त? असोज 1 गतेबाट हो। हालसम्म आजको दिनसम्म आइपुग्दाखेरि गोरखापत्रले कतिवटा भाषाबाट चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो सामग्रीहरू प्रसारण गर्छ। 46वटा भाषाबाट। कतिवटा त? 46वटा भाषा। त्यो 46वटा भाषामध्ये 46औं भाषा चाहिँ कुन हो त भन्दा 46औं भाषा कुन हो साथीहरू? ए कुलुङ है, कुलुङ राई, राई प्रजाति मध्ये पनि के रहेछ त? कुलुङ राई रहेछ। यो कहिले हो त भन्दा विक्रम सम्वत 2082 मङ्सिर कति गते हो त? मङ्सिर 16 गते। ल यो डाटा थाहा नहुनेले ट्याक्कैलाई नोट गरेर राख्ने है त। क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने दिपाले 4 सेकेन्डमा मिलाउनु भएको छ, विश्व राई 5 सेकेन्ड, पुस्तक 5 सेकेन्ड, एम कला 6 सेकेन्ड, शिव 6 सेकेन्ड, त्यस्तै गरी अमृता 7 सेकेन्ड, मनोज 7 सेकेन्ड, विनोद 8 सेकेन्ड, सबिना 8 सेकेन्ड, छविलाल, अन्य साथीहरू हुनुहुन्छ। ल सोनियाले 9 सेकेन्डमा, त्यस्तै गरी सृजन विष्टले 10 सेकेन्डमा मिलाउनु भएको छ। 33.3% को मात्रै सही एन्सर छ। वाम्बुले राई 45औं हो है, 46औं होइन, ठिक छ। क्वेसन नम्बर 7, धर्माकर्मा नाच कुन जातिसँग सम्बन्धित नाच हो? थारू, नेवार, सत्तार, झाँगड। ल कमेन्ट गर्नुहोस् त। ल फटाफट लगाउनुहोस्। सक्यो, समय सक्यो। ल तपाईँ कहाँ बसेर हेर्नुहुन्छ भन्नुहोस् त। ल यसको सही एन्सर अप्सन नम्बर डी रहेको छ। अप्सन नम्बर डीमा झाँगड भनेर लगाउने साथीहरूको मिलिसकेको छ। धर्मा कर्मा नाच होइन। अब यो थारू जातिहरूको लट्ठी नाच, लट्ठी। त्यस्तै गरी अब यसको फेमस नाच तरबार नाच, तरबार नाच होइन।
सत्तारहरूको एकदमै फेमस नाच भनेको के हो त? दसैँ नाच हो। अब नेवारहरूको नाच त नाच जति धेरै नाच त कसको छ होला र, होइन? अब तपाईँहरू जात्रा हेर्ने मान्छेहरू लाखे नाच त हेर्नुभयो होला। लाखे नाच कुन जातिसँग सम्बन्धित छ त भन्दा नेवार जातिसँग रहेको छ। ल, झाँगड भन्ने साथीहरू सबैलाई बधाई छ, तपाईँहरूले ठिक एन्सर दिनुभएको छ। राजेन्द्रले 2 सेकेन्डमा मिलाउनु भएको छ, अहिलेसम्मको सबैभन्दा फास्ट है। दिपिका, सबिनाले 3 सेकेन्डमा, त्यस्तै गरी नन्दरामले 3 सेकेन्डमा, अमृताले 3 सेकेन्डमा, दिपा थापाले 3 सेकेन्डमा। दिपा तपाईँ नै हो, आयो त नाम, तपाईँ ढकाल हो कि क्या हो? ल अगाडि बढ्यो है त। 44.3%ले मिलाउनु भएको छ। तपाईँको नाम कहाँ हराउँदो रहेछ अस्मिताजी? ल क्वेसन नम्बर 8, सौराहा हात्ती महोत्सव 2082 कतिौँ संस्करण हो? ल हेर्नुहोस् त कति मजाले समसामयिक क्वेसन आइरहेछ। अब यस्तो त ट्याक ट्याक मिलाउनु पर्यो नि त, होइन? लाइभलाई सेयर गर्नु भनेर टेर्नुहुन्न। एक एक सेयर गरिदिनुहोस् भन्दा नटेर्ने है, नटेर्ने साथीहरूलाई चाहिँ पनिसमेन्टै गर्नुपर्छ होला। ल सक्यो? मिल्दैन त सर रे, मिल्छ नि, किन नमिल्ने, मिलाउनु न। ए हेर्नुहोस् त, 19औँ हात्ती महोत्सव। अब यो हात्ती महोत्सव हुन त यसको डेट सोधेको अहिलेसम्म काहीँ रेकर्ड छैन, होइन? यो हात्ती महोत्सव कहिले भएको थियो त भन्दा 2082 पौष 11 गतेदेखि कति गतेसम्म भएको थियो त भन्दा 13 गतेसम्म, 2 दिन भएको थियो है, 2 दिन भएको थियो। कहाँ भन्दा चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जको सौराहामा है, सौराहामा भएको थियो हात्ती महोत्सव अथवा हात्ती दौड, हात्ती दौड प्रतियोगिता जे भने पनि यो कतिौँ संस्करण हो त? 19औँ संस्करण हो। यो 19औँ संस्करणको विजेता हात्तीको नाम चाहिँ के हो त भन्दा कसले जित्या हो भन्नुहोस् त? पुनम कलीले। ल हेर्नुहोस् त, पुनम कलीले यो पटक ट्रफी उचाल्यो होइन त, हात्तीले पनि अब यहाँ ट्रफी उचाल्दो रहेछ। ल नेपालमा मात्र खेलिने खेलमध्ये एक के हो त? एउटा हात्ती पुलो हो। ल दिपा थापा 3 सेकेन्ड, सृजना देवकोटा 4 सेकेन्ड, त्यस्तै गरी सबिना खत्री 4 सेकेन्ड, अमर 4 सेकेन्ड, पुनबहादुर गुरुङ 4 सेकेन्ड, सन्ध्या 4 सेकेन्ड, माया 4 सेकेन्ड, मनोज 5 सेकेन्ड, शान्ति 5 सेकेन्ड है, श्रद हो, श्रद बाबु 5 सेकेन्ड, त्यस्तै गरी नन्द राम बस्नेत 5 सेकेन्ड र अन्य साथीहरू हुनुहुन्छ। जतिजनाले मिलाउनु भयो सबलाई धेरै धेरै शुभकामना। 40%ले यसको सही एन्सर दिनुभएको छ भने 60%ले यसको गलत एन्सर दिनुभएको छ। ल क्वेसन नम्बर 9, क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? मनाङ, गोर्खा, मुस्ताङ, लमजुङ। ल एन्सर गरौँ त। ल तपाईँको नाम हो स्किप भयो होला, आउँछ किन नआउने र नाम त सबैको आउँछ होइन, यहाँ डिस्प्ले चाहिँ कसको हुन्छ भन्ने हो। ल हेर्नुहोस् त, यसको सही एन्सर कति के रहेको छ त भन्दा गोर्खा रहेको छ। अब यो नेपालको 7 प्रदेशमध्ये 7वटा प्रदेशमध्ये गण्डकी प्रदेशमा चाहिँ कतिवटा जिल्लाहरू रहेको छ त भन्दा गण्डकी प्रदेशमा जिल्ला सङ्ख्या कति रहेको छ साथीहरू?
जिल्ला सङ्ख्या 11वटा रहेको छ। 11वटामा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो ठुलो जिल्ला कुन हो त? गोर्खा हो भने सबभन्दा सानो जिल्ला चाहिँ कुन हो साथीहरू? सानो जिल्ला कमेन्ट गर्नुहोस् त। म गलत छुइनँ भने यो के हो? पर्वत हो। ल ठिक छ, म अगाडि बढौँ। क्वेसन नम्बर 9 को सही एन्सर मिलाउने साथीहरू, श्रद हुनुहुन्छ 4 सेकेन्डमा, प्रवीणा 4 सेकेन्ड, त्यस्तै गरी राजेन्द्र 4 सेकेन्ड, मनोज थापा 4 सेकेन्ड, विजय राज रोकाया 4 सेकेन्ड, त्यस्तै गरी दर्शना 5 सेकेन्ड, पुस्तक 5 सेकेन्ड, दिल बस 5 सेकेन्ड, वीरेन्द्र 5 सेकेन्ड, अमृता 5 सेकेन्ड, महेश 5 सेकेन्ड, नन्दराम 5 second, Srijana 5 second, सन्ध्या 5, ज्ञानेन्द्र 5, नम्रता 6, रुद्र 6, सुनिल 6, श्रुति मेहता 6, अनिसा यादव 6, त्यस्तै गरी 71.4% यति धेरैले मिलाउनु भएछ। के हो यो? उत्पातै भयो त। उत्पात भयो त यो त, के हो? ल, जम्मा 28.6%ले गलत गर्नुभएको छ। अब त्यो बाँकी 28.6% साथीहरूले पनि यसको एन्सर बुझिसक्नुभयो होइन त? कि बुझ्नु भएको छैन भन्नुहोस् त। ल, तपाईँ कमेन्ट आइरहेछ, मैले देखिरहेको छु, तपाईँले त्यहाँ मलाई के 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 भनिरहनु भएको छ देखिरहेको छु। क्वेसन नम्बर 10, फ्रान्स कहिले गणतान्त्रिक राष्ट्र घोषणा भएको हो? ल, 1789 जुलाई 14, 1791 जुन 20, 1792 सेप्टेम्बर 21, 1793 जनवरी 21। ल अर्जुनजी एकछिनमा भन्छु ल। ल मनोजजी तपाईँको नाम आइरहेछ नि। क्वेसन नम्बर 10 को सही एन्सर मिलाउनु भयो। यो क्वेसन धेरैले बिगार्नु भयो होला I think. मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्वेसन धेरैजनाले बिगार्नु भयो। पढेर लगाउने साथीहरू को को हुनुहुन्छ एकपल्ट कमेन्ट गर्नुहोस् त, छ्यास हेरौँ। मैले चाहिँ पढेर लगाएको है, मलाई चाहिँ थाहा थियो भन्ने साथीहरू कमेन्ट गर्नुहोस् त। सदीक्षा 1, मनोज 1, प्रवीणा 1, एम कुमार, अर्जुन, करुणा, अरू पढेर नजान्ने मै हो रे, मन्जिल, अरू सृजना, ए थाहा थिएन रे सृजनालाई, रेशम, ल ठिक छ, अस्मिता, देविल, अनिरा, नाम पनि के विधि गाह्रो हो। ल झटारो, I don't know, मलाई पनि थाहा थिएन, थाहा थिए, थाहा नभए पनि हावामा पनि मिल्यो। ल सीमा, ओके, ल ठिक छ। ल यसको सही एन्सर के रहेको छ त भन्दाखेरि सन् 1992 सेप्टेम्बर 21मा, सरी 1792 सेप्टेम्बर 21मा चाहिँ फ्रान्स गणतन्त्र राष्ट्र घोषणा भएको। हेर्नुहोस् त, यो 1789 देख्नु बित्तिकै तपाईँको दिमागमा के आइसक्यो त भन्दाखेरि बौद्धिक क्रान्ति। बौद्धिक क्रान्ति, फ्रान्सको राज्य क्रान्तिकै नाम के हो त? बौद्धिक क्रान्ति। यो चाहिँ कहिलेबाट सुरु भएको त भन्दा एक्ज्याक्ट डेट तपाईँलाई कसैले सोध्छ भने जुलाई 14बाट सुरु भएको हो होइन। त्यस्तै गरी यति बेला राजा को हुन्छन् त भन्दाखेरि राजा लुई सोह्रौँ हुन्छन् होइन। यो लुई सोह्रौँलाई के गरिन्छ त भन्दाखेरि पछि फाँसी दिइन्छ। त्यो फाँसी दिँदाखेरि फाँसी दिएको डेट चाहिँ कहिले हो त भन्दा 1793 जनवरी 21मा चाहिँ लुई सोह्रौँलाई के गर्छन् त भन्दाखेरि फाँसी दिन्छन्। र त्यसपछि यहाँका शासक को हुन्छन् त? शासक को हुन्छन् साथीहरू? नेपोलियन बोनापार्ट हुन्छन्। बोनापार्ट। ल, पहिलो शासक, फ्रान्सको पहिलो शासक को हुन्छन् त? नेपोलियन बोनापार्ट हुन्छन्। के पछिको? गणतन्त्र पछिको है। ल, क्वेसन नम्बर 10 को सही एन्सर मिलाउने अमृताले 4 सेकेन्डमा, करुणा 5 सेकेन्ड, विजय 5 सेकेन्ड, सुजन 6 सेकेन्ड, प्रवीणा 7 सेकेन्ड, नम्रता 7, त्यस्तै गरी अन्य साथीहरू हुनुहुन्छ। के विधि हो? ल 28.5% मात्र यसको सही आन्सर दिनुभएको छ। हावा हानेर पनि मिल्यो, हावा हानेको मिलेन रे। ल हावा हान्दा पनि नमिल्ने हैट। फेसबुकमा भएको भए चाहिँ ट्याक्कै मिल्थ्यो फेरि, किन भन्दाखेरि साथीहरूले ए कमेन्ट गरे हुन्छ नि, त्यही कपी गरिदिने पेस्ट गरिदिने होइन त। ल क्वेसन नम्बर 11, नेपालमा राष्ट्रिय झन्डा दिवस कहिले मनाउने गरिन्छ? श्रावण 1, पौष 1, वैशाख 1, असोज 1। ल ल फटाफट फटाफट साथीहरू, रफ्तार बढाम है। ल हेर्नुहोस् त, यसको सही आन्सर पौष 1 गते रहेको छ है। नेपालको राष्ट्रिय झन्डा शङ्करनाथ रिमालले के गरेका हुन् त? निर्माण गरेका हुन्। यो राष्ट्रिय झन्डा कहिले भन्दा 2019 पौष 1 गतेबाट के भएको त? पौष 1 गतेबाट नेपालमा इस्यु भएको, जारी भएको हैन, लागू भएको। त्यसपछि यसलाई के गरियो त भन्दाखेरि पौष 1 गते मनाउन थालियो। के को सम्झना भन्दाखेरि यो यसलाई युएनओले पनि मान्यता दिएको, युएनओले मान्यता दिएको कहिले त 2019 पौष 1 मा हो। र नेपालको राष्ट्रिय झन्डा शङ्करनाथ रिमालले बनाउनु भएको। तर पछि के भयो त भन्दाखेरि 2075 सालबाट, म गलत छुइनँ भने 75 सालबाट नेपालमा राष्ट्रिय झन्डा दिवस है, राष्ट्रिय झन्डा दिवस पौष 1 गते मनाउन थालेको। यसरी हेर्ने हो भने विक्रमसम्म 2082 सालसम्म आइपुग्दाखेरि, 42 सालमा आइपुग्दाखेरि यो कतिौँ पटक हुन्छ भने, म गलत छुइनँ भने यो 8औँ पटक हुन्छन्। ल ठिक, 75 76 70 78 79 80 81 82 कतिौँ पटक हुन्छन् त? यो 8औँ पटक हुन्छ। अगाडि बढौँ। ल स्किप हान्दा 1 सेकेन्ड जान्छ, अनि यो लाइभ हो नि त, अनि कसरी अनि स्किप हान्न मिल्छ त? ल राजेन्द्रले 2 सेकेन्ड, प्रवीणाले 3 सेकेन्ड, खगेन्द्रले 3 सेकेन्ड, ज्ञानेन्द्रले 4 सेकेन्ड र अन्य साथीहरू हुनुहुन्छ। हेर्नुहोस् त, विजयले 6 सेकेन्डमा मिलाउनु भएको छ। 39.2%ले यसको सही आन्सर दिनुभएको छ। ठिक छ, के भन्नुहुन्छ तपाईँको अहिले कुरै बुझिनँ अलिसबाजी। ल अगाडि बढेँ है त। क्वेसन नम्बर कति त अब? Question number 12। साथीहरू, कोही साथीहरू हुनुहुन्छ भनेदेखि भर्खरै नयाँ जोडिनु भएको छ भने तपाईँहरू यो ऱ्यापिड फायर सेसनमा हुनुहुन्छ। यो हाम्रो चाहिँ एम्बिसन गुरुको फ्रीवाला सेसन हो होइन, बिना कस्टको सेसन हो। यसमा चाहिँ तपाईँहरू आएर जिकेको क्वेसन एन्सर प्र्याक्टिस गर्न सक्नुहुन्छ। जिकेको क्वेसन अब तपाईँले जानेको मिलाउने, नजानेको फिडब्याक हेर्ने, घर जाने, त्यति हो। यो आउँछ 5 बजे, यसको पिडिएफ आउँछ, तपाईँले पिडिएफ पनि हेर्न सक्नुहुन्छ। पिडिएफ चाहिँ मेरो आफ्नो फेसबुक पेज सागर श्रेष्ठमा अथवा एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजमा आउँछ। ठिक, ल अगाडि बढेँ है त। क्वेसन नम्बर 12, दिगो विकासको लक्ष्य नम्बर 4 मा के को व्यवस्था गरिएको छ? भोकमरीको अन्त्य, लैङ्गिक समानता, गुणस्तरीय शिक्षा, स्वास्थ्य र कल्याण। ल ल हेर्नुहोस् त, समय सक्यो। जानी जानी रङ लगाउने साथीहरूलाई पनि विश्वको सजिलो प्रश्न यही हो। ए हजुर, पैसा तिर्नु त मेरो समस्या होइन नि त, होइन? तपाईँले पैसा तिरेर त अरू पनि क्लासहरू लिनुहुन्छ नि त, त्यो पनि हो है। अब यो चाहिँ तपाईँले पैसा नतिरे पनि तपाईँ पाउनुहुन्थ्यो। ल दिगो विकासका लक्ष्यहरू कतिवटा छन्? 17वटा लक्ष्यहरू छन्। 17वटा लक्ष्यहरूमध्ये हामीलाई सोधेको लक्ष्य नम्बर चाहिँ कति हो त? लक्ष्य नम्बर 4। यसको सही एन्सर के हो? गुणस्तरीय शिक्षा। अब लक्ष्य नम्बर 1 मा के छ त भन्दाखेरि गरिबीको अन्त्य, गरिबीको अन्त्य, अन्त्य, गरिबीको अन्त्य भयो भने के हुन्छ? भोकमारीको पनि अन्त्य हुन्छ। यो लक्ष्य नम्बर कति हो त? 2 हो। त्यस्तै गरी जब हाम्रो गरिबीको अन्त्य हुन्छ, गरिबीको अन्त्य हुने बित्तिकै भोकमारी सकिन्छ। भोकमारी नभइसकेपछि मान्छे के हुन्छन्? स्वस्थ हुन्छन्, हैन? मान्छे के हुन्छन् त? स्वस्थ हुन्छन्। 3, जब मान्छे स्वस्थ हुन्छन् अब उसको ध्यान कतातिर जान्छ त भन्दाखेरि शिक्षातिर जान्छ। कति त? 4। त्यस्तै गरी अब जो मान्छे शिक्षित हुन्छ उसले के गर्छ त भन्दा जहिले पनि समानताको कुरो गर्छ। कस्तो समानता? लैङ्गिक समानता। यी 5। ल हैन त, म अगाडि बढेँ, आउँछ तपाईँको नाम किन नआउने। क्वेसन नम्बर 12 को सही एन्सर दिने साथीहरू अमृता, राजेन्द्र, इशरत, त्यस्तै गरी नन्दराम हुनुहुन्छ, मनोज हुनुहुन्छ, नम्रता, जुनु, अमृता हुनुहुन्छ, सुभाष, ज्ञानेन्द्र हुनुहुन्छ, प्रवीणा हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ। ल आफ्नो आफ्नो नाम हेर्ने। 75.5, साँच्चीकै यो वर्ल्डकै सजिलो क्वेसन रहेछ हैन त। ल क्वेसन नम्बर अब कति त भन्दा क्वेसन नम्बर 13, रूप्से झरना कुन जिल्लामा पर्छ? मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ। ल यो पनि विश्वकै सजिलो क्वेसन आयो। झटारो हान्नेले पनि झटारो हान्ने साथीले पनि मिलाउने प्रश्न आयो। ल ल क्वेसन नम्बर 13 को सही एन्सर के रहेको छ त? म्याग्दी रहेको छ। म्याग्दी भन्ने साथीहरूले मिलाइहाल्नुभयो हैन। फर्स्ट एन्सर दिँदा नि नाम आउँदैन रे सदीक्षाजी। एबिसिडी कि ए लेख्ने कि बी लेख्ने कि सी लेख्ने कि डी लेख्ने क्या, अनि बल्ल नाम आउँछ। ठिक छ नि, त्यति गर्नु पर्यो, ट्याक्क अनि नाम आउँछ, नत्र आउँदैन है। अब धेरैजना हुन्छ त्यो भएर पनि नआउन सक्छ यहाँनिर। अब कतिजनाले चाहिँ एकैचोटि एन्सर दिनुभएको हुन्छ, 200-300 जनाले अब एन्सर दिँदाखेरि त नाम नआउनु पनि सक्छ नि त। ए ट्याप गरेपछि आउँछ होइन, ट्याप नगर्दा पनि आउँछ, एबिसिडी लेख्दा पनि आउँछ। यदि तपाईँहरूकोमा ट्याप गर्न मिलिरहेको छैन भने चाहिँ एकपल्ट लगआउट गरेर लगइन गर्नु अनि बल्ल मिल्छ। जेमा लेखे पनि हुन्छ, क्यापिटलमा लेखे पनि हुन्छ, स्मलमा लेखे पनि हुन्छ। अब भर्खरै आउनुभएको साथीहरूलाई पनि यो ट्याक्क जानकारी भयो है त। ल यसको सही एन्सर मैले म्याग्दी भनिहालेँ है। रूप्से झरना कहाँ पर्छ त? म्याग्दी जिल्लामा पर्छ। अब तपाईँहरूलाई झरना सम्बन्धी जानकारी दिँदाखेरि नेपालको सबैभन्दा अग्लो स्थानमा भएको झरना नेपालमा भएका अथवा अग्लो स्थानको झरना कुन हो त? छ्यास कमेन्ट गर्नुहोस् त। मनोजी यता पनि भ्याइदिएको। ल पचाल झरना, पचाल झरना यो कहाँ छ? यो छ कालीकोटमा, कालीकोटमा रहेको छ। यसको उचाइ कति हो त? 381 मिटरको उचाइमा रहेको छ। ल सुलीगढ होइन हजुर, सुलीगढ अहिले कालीकोटभन्दा के अरे पचालभन्दा तल हो। ल नन्दरामले 2 सेकेन्डमा, राजेन्द्र त्यस्तै गरी सदीक्षा हुनुहुन्छ, पुस्तक, ज्ञानेन्द्र, खगेन्द्र हुनुहुन्छ, सबिना, मनोज, इन्दिरा, त्यस्तै गरी प्रवीणा हुनुहुन्छ र अन्य साथीहरू यहीँ हेर्नुहोस् त 74.6% यसको सही एन्सर दिनुभएको छ है। ल सबैभन्दा हाइटमा भएको सुलीगढ होइन, सुलीगढ दोस्रोमा हो। के भन्नुहुन्छ? 381।
के भन्नुहुन्छ? 3613 मिटर। त मलाई नै कन्फ्युज बनाइदिनु भयो त। ए नेपालको लामो झर्ना चाहिँ लामो चाहिँ झर्ना चाहिँ कुन हो त? पचालो। ल, लामो चाहिँ भन्नु पर्यो अनि बल्ल चाहिँ तपाईँहरूको एन्सर मिल्ने भयो होइन त? ल, क्वेसन नम्बर 14, विश्वमा नगद रहितको अभ्यास गर्ने पहिलो देश कुन हो? स्विडेन, अमेरिका, नर्वे, चीन। ल ल हेर्नुहोस् त, जिन्दगीको सजिलो क्वेसन आएन त। ल क्वेसन हरायो भनेदेखि लगआउट गरेर लगइन गर्ने अनि यस आइहाल्छ है। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि स्विडेन रहेको छ, चिन होइन है। विश्वमा यो अब के भन्छ कागजी नोट चाहिँ एकदम भद्दा हुन्छ अरे, फोहोर हुन्छ अरे होइन। जस्तै नेपाली नोटहरू पनि कति धेरै फोहोर भइरहेको हुन्छ नि होइन, क्यासलेस। हो, अब यो तपाईँको विश्वमा चाहिँ नगद क्यासलाई चाहिँ हटाउने राष्ट्र हो, पहिलो राष्ट्र कुन हो त भन्दा स्विडेन हो। ल अगाडि बढौँ। क्वेसन नम्बर 14को सही एन्सर दिने नन्दराम हुनुहुन्छ 3 सेकेन्ड, राजेन्द्र, त्यस्तै गरी प्रवीणा, मिथु, सबिना, सृजना हुनुहुन्छ, पुस्तक, नम्रता, एमकला, त्यस्तै गरी मनोज, दिनेश, रुक्मणी, महेश हुनुहुन्छ र अन्य साथीहरू हुनुहुन्छ। टप यो लिडर बोर्डमा परेको होइन, सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। 43.3% यसको सही एन्सर दिनुभएको छ। सही एन्सर दिने साथीहरूलाई सबैलाई शुभकामना। आजको लागि लास्ट क्वेसन तपाईँहरूको स्क्रिनमा, ल लास्ट क्वेसन मिलाउनुहोस् त। दक्षिण एसियाको सबैभन्दा सानो राष्ट्र कुन हो? ल भुटान, नेपाल, मालदिप्स, श्रीलङ्का। ट्याक्क सही एन्सर दिनुहोस् त अन्तिममा। लास्ट क्वेसनको सही एन्सर ल मिलाउनुहोस्। तपाईँहरूको नाम भोलिबाट आउँछ। ल सही एन्सर दिनुभयो, भन्नुहोस् त यसको सही एन्सर के रहेको छ त? हेर्नुहोस् त, मालदिप्स है। अब मालदिप्स भनेर एन्सर दिने साथीहरूको यसको एन्सर के भइसकेको छ त? राइट भइसकेको छ। मालदिप्स सबैभन्दा सानो दक्षिण एसियाको, सबैभन्दा ठुलो चाहिँ कुन हो त? ठुलो भनौँ भने कुन हो? भारत। ल अगाडि बढौँ। अब यो भुटान पनि यो सानो चाहिँ हो, तर के को त भन्दाखेरि बिमिस्टेकको है। क्वेसन नम्बर 15को सही एन्सर मिलाउने साथीहरू हेर्नुहोस् त, नन्दा हुनुहुन्छ 3 सेकेन्डमा, त्यस्तै गरी ज्ञानेन्द्र हुनुहुन्छ 4 सेकेन्ड, सन्ध्या हुनुहुन्छ, नम्रता हुनुहुन्छ, विजय हुनुहुन्छ, रोशन हुनुहुन्छ, त्यस्तै गरी श्रीहरि हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ, कृष्ण, त्यस्तै गरी अमर, विमला, अमृता हुनुहुन्छ, नम्रता, अमृता फेरि कमला, त्यस्तै गरी अविनाश हुनुहुन्छ, खगेन्द्र, विश्वास, मनोज र सुभाष हुनुहुन्छ। 6 सेकेन्डमा मिलाउनु भएको छ। 48% साथीहरूले सही एन्सर दिनुभएको छ। लागेको थियो तर मैले हानिनँ होइन त। ल 9वटा मिल्ने साथीहरूलाई पनि बधाई। ल 9वटा मिलाउनु भएछ। अब not attempt साथीहरू यहाँ हेर्नुहोस् न है, धरतीका बोझहरू आएर टुलु टुलु हेरेर बस्ने साथीहरू कतिजना हुनुहुन्छ? 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 21, 22, 23, 24, 25, 25जना चाहिँ आज आएर मात्रै हेर्नु भएछ। ल चुप लाएर हेर्ने साथीहरू भोलिबाट चाहिँ तपाईँहरू एक्टिभ हुनु पर्यो है त। अब यसको रिजल्ट हेरौँ। न्यू स्टुडेन्ट 7वटा मिल्यो, ल ठिक छ, 7वटा मिलाउनु भयो, भोलि 8वटा मिलाउनुहोस् है। अब यसको पिडिएफ चाहियो भने म मेरो फेसबुक पेजमा राखिदिन्छु। मेरो फेसबुक पेजमा तपाईँहरू जोइन हुनुहुन्न भने तपाईँले ट्याक्कसँगले जोइन गर्ने। धेरै दिन भयो समसामयिक हाल्न नपाएको होइन, समय मिलिरहेको छैन। समय मिलेपछि ट्याक्क यहाँहरूलाई मेरो फेसबुक पेजमा, अलि म आजकल अल्छी भएको छु क्या, अल्छी अल्छी भएर हाल्नै भ्याइरहेको छैन। ल एकैचोटि तपाईँहरूलाई गुटुटु आउँछ। सागर श्रेष्ठ फेसबुक पेजमा तपाईँहरूले ट्याक्क समसामयिक त्यस्तै गरी ऱ्यापिड फायरको क्वेसन पिडिएफ पाउनुहुन्छ। यी ठ्याक्कै यही छ। आज एकजना साथीसँग भेट भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो, सर मैले गण्डकीमा इक्जाम दिन जाँदा चाहिँ तपाईँको पेजमा हेरेर गएको थिएँ, फलदायी भयो भनेर भन्दै हुनुहुन्थ्यो है। उहाँले हेरिदिनु भएछ, उहाँलाई विशेष धन्यवाद होइन। तपाईँहरूलाई पनि अब इक्जाम दिन जाँदाखेरि समसामयिक कुराहरू खोज्नु परिरहेको हुन्छ, पुस्तक किनेर पढ्नु परिरहेको हुन्छ। पुस्तक किन्नुहोस्, नकिन्नु होइन, तर मैले राखिदिएको कन्टेन्टहरू पनि तपाईँको लागि फलदायक हुनसक्छ है। ट्याक्क यहाँनिर। त्यस्तै गरी अब तपाईँलाई ऱ्यापिड फायरको लागि टेन्सनै नहोस्, सधैँ मेरो ऱ्यापिड फायर चाहिँ खुरुखुरु आफै आओस्, नोटिफिकेसन आओस् भन्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त, यो फेसबुक पेजलाई फलो गरेर राख्नु पर्यो है, एम्बिसन गुरु लोकसेवा तयारी पेज। त्यति गर्नुभयो भने सकियो। ल आजको रिजल्ट हेरौँ। सबिना खत्रीले 80% मिलाउनु भएको छ, प्रवीणा सुवेदीले 80%, त्यस्तै गरी मनोज कार्कीले 86.67% ल्याएर टप गर्नुभएको छ, फर्स्ट हुनुभएको छ। रेगुलर उहाँ अस्ति शुक्रबार पनि फर्स्ट हुनुभएको थियो। आउँछ, अलि इक्जाम नजिक नजिक भएपछि आउँछ के अरे समसामयिक नोट। ल उहाँलाई फेरि पनि आज फर्स्ट हुनुभएको छ, सबैले शुभकामना दिनुहोस्। ल अन्य साथीहरू हुनुहुन्छ, ईश्वर चलाउने 11वटा मिलाउनु भएछ, अघि तपाईँले 9वटा भन्दै हुनुहुन्थ्यो होइन, 11वटा मिलाउनु भएछ। अमृता 11वटा, सुभाष 10वटा, त्यस्तै गरी अनिसा 10वटा, हेमकुमार 10वटा, सन्ध्या 9वटा, दिलकुमारी 9वटा मिलाउनु भएको छ। ल अन्य साथीहरूले पनि ट्याक्क यो लिडर बोर्डमा नाम आउनको लागि चाहिँ धेरैभन्दा धेरै प्रश्नको एन्सर मिलाउनु पर्यो है। आजलाई 6 बज्यो, सकियो। अब हामी भोलि फेरि कति बजी आउँछौँ त? 5 बजे। त्यतिन्जेलसम्म तपाईँहरू असक्य पनि हो, जिके जति सबैलाई काम लाग्ने जिके हो क्या। ल भोलि हामी फेरि कति बजी आउँछौँ? 5 बजे। त्यतिन्जेलसम्म तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो काम कर्तव्य गर्दै जानुहोस्। गुड नाइट, बाई, शुभरात्रि।